गाउँसभा सदस्यजीहरू, गंगादेव गाउँपालिकाको आठौँ गाउँसभा समक्ष गाउँपालिका प्रमुख भन्दा पनि यो उसको हैसियतले सभा अध्यक्ष पनि र चाहिँ यो त्यो प्रकारको नाम नदिए पनि अलिकति यो दुईटा सदनको भूमिका गाउँपालिका अध्यक्षलाई दिएको छ। सङ्घमा सभामुख हुन्छ, सोझै सभामुखले सञ्चालन गर्ने तरिका छ भने हामी यहाँ के गर्छौँ भने गाउँसभाको अध्यक्ष, गाउँपालिका अध्यक्ष त्यो स्वयं एउटा प्रकारले सभामुखको पनि भूमिकामा हुने हाम्रो स्थानीय सरकारको नीति अनुरूप मैले त्यो 2077-78 को नीति तथा कार्यक्रम यहाँ प्रस्तुत गर्न गइरहेको छु। गंगादेव गाउँपालिकाको यस गरिमामय सभा समक्ष गंगादेव गाउँ कार्यपालिकाको आब 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवान्वित भएको छु। यस अवसरमा सर्वप्रथम लोकतन्त्रको बहाली, नागरिक अधिकारको स्थापना, स्वतन्त्रताको उपभोग र समाजको आमूल परिवर्तनका लागि आफ्नो जीवन बलिदान दिने ज्ञात अज्ञात शहीदहरूप्रति म उच्च श्रद्धाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मुलुकको राजनीतिलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा ल्याउन योगदान गर्नुहुने सम्पूर्ण अग्रज योद्धाहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो अमूल्य मत दिएर हामीलाई विजय गराउनुहुने गंगादेव गाउँपालिकाका वासी सम्पूर्ण मतदाताहरूप्रति पनि पूर्ण आदर भाव व्यक्त गर्न चाहन्छु। हाम्रा सुरुका दिन, हप्ता र महिना संविधानले दिएको अधिकार बमोजिम कार्य सम्पादन नियमावली र कार्य विभाजन नियमावली बनाउन तथा सो बमोजिम अगाडि बढ्नमा नै व्यतीत भए। हाम्रो बुझाइलाई फराकिलो बनाउँदै अगाडि बढ्यौँ। हामीले वार्षिक बजेट पारित गर्यौँ, आर्थिक विधेयक र विनियोजन विधेयक गाउँसभाबाट पारित गर्यौँ। हामीमा हिम्मत थपियो, वार्षिक बजेट कार्यान्वयन गर्न थाल्यौँ। हामी थप उत्तरदायी र जिम्मेवार बन्दै गयौँ। यसरी हामीले हाम्रो समय सिक्न र सम्हाल्नमा उपयोग भयो। आजको यो गाउँसभालाई सम्बोधन गरिरहँदा गत वर्षको तुलनामा हामीलाई धेरै साहस र आत्मविश्वास बढेको अनुभूति भइरहेको छ। नेतृत्वले नतिजा नियाल्ने र कर्मचारीले प्रक्रिया सम्हाल्ने विधिबाट सुशासन, विकास र समृद्धिको यात्रा सहज हुने मेरो बुझाइ छ। प्रतिक्रिया सम्हाल्ने जिम्मेवारी बोकेका कर्मचारीको अभाव र अपर्याप्तताबाट गत आर्थिक वर्ष गुज्रिएको छ। अझै प्राविधिक जनशक्तिको अपर्याप्तता रहेकै छ। कर्मचारी समायोजनलाई सघाउनु पर्ने कानुनी कर्तव्य भएकोले धेरै गुनासो गर्न मिलेको छैन। तर नेपाल सरकारले कर्मचारी समायोजनको विषयलाई समयमै सम्पन्न गर्न नसक्दा त्यसको प्रभावले हाम्रो दैनिक प्रशासनमा अझ चुस्तता आउन सकेको छैन। वडा कार्यालय, विषयगत शाखा र गाउँ कार्यपालिकाको कार्यालयबाट सम्पादन हुने कार्यलाई अझ सरलीकरण गर्न तथा प्रविधियुक्त बनाई कार्यान्वयन गराउन कठिनाई भइरहेको छ। तथापि हामीसँग भएको उपलब्ध स्रोत साधनको अत्याधिक परिचालन गरी राम्रो गर्ने सोचका साथ हामी अघि बढिरहेका छौँ। जनताको पूर्ण लोकतन्त्र, विधिको शासन, सुशासन सहितको विद्युतीय शासन, जनताप्रति उत्तरदायी राज्य भ्रष्टाचार मुक्त, सभ्य, सुसंस्कृत एवं कर्तव्यप्रति दृढ, समतामूलक एवं न्यायपूर्ण समाजलाई आदर्शको रूपमा लिँदै स्वच्छ, सफा, शान्त, सुशासनयुक्त, समृद्ध र सुखी गाउँपालिकाको निर्माणको लागि गंगादेव गाउँपालिका सधैँ प्रतिबद्ध छ। गाउँसभाका सदस्यज्यूहरू, यस गाउँपालिकामा स्थानीय सरकार तीनवटै अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको रूपमा क्रमशः गाउँ कार्यपालिका, गाउँसभा र न्यायिक समिति क्रियाशील अवस्थामा छन्। गाउँ कार्यपालिकाको कार्य सम्पादन नियमावली र कार्यविभाजन नियमावली अनुसार कार्यविभाजन र कार्य सम्पादन भइरहेको छ। गाउँ कार्यपालिकाभित्र विषयगत क्षेत्रको कार्यका लागि कार्यपालिका सदस्यहरूलाई कार्यको क्षेत्र अधिकार समेत तोकी जिम्मेवारी दिइएको छ। सबै वडा कार्यालयहरू तोकिएको केन्द्रमा सञ्चालन भइरहेका छन्। विषयगत शाखाहरू क्रमशः स्थापना अहिले नेपाल सरकार स्वीकृत गरेको सङ्गठनात्मक स्वरूप बमोजिम जनशक्तिको प्रबन्ध भइरहेको छ। दैनिक सेवा प्रवाहलाई शीघ्र, सहज र सुलभ बनाउने प्रयास गरिएको छ। विकास आयोजनाहरू जनताले मागेका र शीघ्र लाभ दिने खालका योजना तथा कार्यक्रमलाई छनौट गरिएको छ। अनुगमन कार्यलाई तीव्र पारिएको छ। साबिकमा असार महिनामा अन्तिम भुक्तानीका लागि अत्यधिक चाप हुने अवस्थालाई कम गर्न भरपुर प्रयास गरिएको छ। नेपाली जनताको बलिदानपूर्ण सङ्घर्षबाट संविधान सभाले बनाएको संविधानले व्यवस्था गरेका मौलिक हकहरू कार्यान्वयनका लागि स्थानीय तहबाट गर्नुपर्ने कानुनी र नीतिगत व्यवस्था गरिनेछ। नेपालको संविधान र सोही संविधान अनुसार बनेका कानुनी व्यवस्थाहरूमा स्थानीय तहहरूलाई प्राप्त अधिकारहरूको कार्यान्वयन गरी गाउँपालिकाको संस्थागत क्षमता विकास गर्न कानुन निर्माणको कार्यलाई तीव्र दिइनेछ। संविधानको मर्ममा विपरीत नहुने गरी गाउँपालिकाको आवश्यकता र यहाँको परिवेश अनुसार कानुनहरूको निर्माण तथा परिमार्जन गरिनेछ। हाम्रो गाउँपालिका भौगोलिक तथा जैविक विविधयुक्त छ। यस गाउँपालिकाभित्र केही समुदायहरू बीच सामाजिक, सांस्कृतिक विभेद तथा आर्थिक पछौटेपन, चरम गरिबी, बालविवाह, बहुविवाह, बेरोजगारी, कुपोषण, अशिक्षा जस्ता सामाजिक समस्याहरू रहेका छन्। यस प्रकारका विविधता र समस्याहरूको बीच सामाजिक, सांस्कृतिक सद्भाव र सहिष्णुताको माध्यमबाट समतामूलक र न्यायमा आधारित समुन्नत समाज निर्माण गर्नु हाम्रो मूल ध्येय हो। दिगो आर्थिक वृद्धि हासिल गरी आर्थिक विकास र समृद्धिको चाहनालाई सार्थक तुल्याउन सहभागितामूलक योजना, तर्जुमा प्रक्रिया एवं दिगो विकासको लक्ष्य अनुसार वडा, टोल, बस्तीबाट गर्न खोजेका शिक्षा, स्वास्थ्य, कृषि, ग्रामीण सडक, ऊर्जा, लघु तथा साना जलविद्युत, सूचना र सञ्चार प्रविधि, सहकारी, उद्योग तथा वाणिज्य, वन तथा वातावरण, संस्थागत विकास तथा सेवा प्रवाहसँग सम्बन्धित आयोजनाहरूको प्रतिफल सुनिश्चित हुने गरी कार्यान्वयन क्षमता बढाउनुका साथै प्रभावकारी र जवाबदेही अनुगमनको व्यवस्था गरिनेछ। नेपालको संविधानले नेपाली जनताको सार्वभौमिकता र नागरिक सर्वोच्चतालाई संवैधानिक, कानुनी र व्यावहारिक रूपमा स्थापित गरिसकेको छ। संविधान प्रदत्त अवसर, राज्यबाट गरिने सेवा सुविधा, समग्र सुरक्षा र सम्मान सबै जनताले सहज, अनुकूल र वास्तविक अर्थमा अनुभूति हुने किसिमले प्राप्त गर्न सकुन् भनेर नै राज्य पुनर्संरचना गरिएको हो। राज्य पुनर्संरचनाको मूल उद्देश्य जनताको घर दैलोमा सुशासन सहितको सुशासन सहितको भएकोले त्यसलाई व्यावहारिक रूपमै कार्यान्वयन गराउन एवं जनतालाई राज्य भएको अनुभूति दिलाउन समुदाय सङ्गठन र कर्मचारी सबलीकरणमा जोड दिइनेछ। समृद्ध गाउँपालिका निर्माणको लागि सार्वजनिक, निजी र सहकारी क्षेत्रको भूमिकालाई प्रभावकारी बनाइनेछ। राजस्व र कर प्रशासन सम्बन्धी नीतिको निर्माण गरी पहिचान भएका राजस्वका स्रोत, दायरा र दर अनुसार प्रगतिशील एवं समतामूलक कर सिद्धान्त अनुसार राजस्व प्राप्त गर्न प्रभावकारी संस्थागत र कानुनी व्यवस्था गरिनेछ। आन्तरिक आम्दानीलाई बढाउँदै आत्मनिर्भर र आफैमा सक्षम गाउँपालिका निर्माणको लागि सम्भव भएसम्मका सम्पूर्ण उपायहरू अवलम्बन गरिनेछ। कर नतिर्ने, कर छली एवं चुहावट गर्ने, सङ्कलित राजस्व दुरुपयोग गर्ने व्यक्ति एवं निकायको पहिचान गरी दण्डित गरिनेछ। मुलुकको कुल ग्रास उत्पादनमा करिब 33% योगदान गर्ने र करिब 70% नेपालीको प्रमुख पेसाको रूपमा रहेको कृषिको व्यवसायीकरण, विविधीकरण र आधुनिकीकरण बिना अर्थतन्त्रमा गुणात्मक सुधार हुन सकेन। कृषि प्रणालीलाई वैज्ञानिक, व्यावसायिक र वातावरण तथा जलवायु परिवर्तन अनुकूल बनाउँदै आर्थिक समृद्धि दिगो आधार तयार गरिनेछ। विभिन्न फलफुल तथा तरकारी कृषि पकेट क्षेत्रको निर्धारण तथा पहिचान गरी कृषि औजार तथा बिरुवाहरूमा अनुदानको व्यवस्था गरिनेछ। एक घर एक करेसाबारीको अवधारणालाई अवलम्बन गरी कृषि उत्पादित वस्तु निर्यात कृषकलाई मल तथा बिउ बिजनमा अनुदानको व्यवस्था गरिनेछ। मासु, अन्डा र दुधमा आत्मनिर्भर हुने गरी बाख्रा पालन, कुखुरा पालन, माछा पालन, माहुरी पालन, भैँसी पालन, फलफुल तथा तरकारी एवं उन्नत बालीमा आत्मनिर्भर हुने गरी स्याउ, सुन्तला, कागती, ओखर, किवी, तरकारी, मकै, आलु सम्बन्धी अनुदान र रकम उपलब्ध गराइनेछ। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरण गर्नको लागि प्रविधि मैत्री कृषि प्रणालीमा जोड दिइनेछ। बेमौसमी तरकारी तथा फलफुल खेती गर्ने किसानको लागि आवश्यक अनुदान तथा प्रोत्साहनको व्यवस्था गरिनेछ। सिँचाइको क्षेत्रभन्दा बाहिर रहेको कृषकहरूको लागि थोपा सिँचाइ तथा टनेल खेतीमा विशेष जोड दिइनेछ। गाउँपालिका भित्रका बाँझो तथा विभिन्न ऐलानी जग्गालाई उपयोग गरी युवा रोजगारीको सिर्जना गरिनेछ। व्यावसायिक रूपमा टर्की जातको ओखर खेतीमा विशेष अनुदानको व्यवस्था गरिनेछ। प्रदेश तथा सङ्घीय सरकार र सङ्घको साझेदारीमा गाउँपालिकाका विभिन्न स्थानमा कृषिमा आधारित उद्योग स्थापना र उद्योग स्थापना गर्न इच्छुक समूह वा सहकारीलाई लागतको आधारमा अनुदान उपलब्ध गराइनेछ। गाउँपालिकामा एक बाख्रा स्रोत केन्द्रको स्थापना गरिनेछ। उत्पादन गर्ने काम कृषकको र कृषकले गरेको उपज सङ्कलन सञ्चालन गरी बिक्री वितरण गर्ने काम सहकारीको मान्यता अनुसार गाउँपालिका केन्द्रमा एक बिक्री सहकारीको स्थापना गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकालाई तरकारी फलफुलमा आत्मनिर्भर बनाउन नीति निर्माण गरिनेछ र गाउँपालिकाभित्र आयात हुने रासायनिक एवं विषादीयुक्त तरकारी एवं फलफुललाई पूर्ण प्रतिबन्ध लगाइनेछ। पकेट क्षेत्रको रूपमा विकास भएका स्थानका कृषक समूह वा सहकारीहरूलाई अनुदान उपलब्ध गराइनेछ।
सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा जग्गा सुधार अभियान सञ्चालन गर्न आवश्यक उपकरण खरिद एवं कृषिको यान्त्रिकरणको लागि आवश्यक औजार खरिद गर्न किसानहरूलाई साझेदारी अनुदानको व्यवस्था गरिनेछ। उत्कृष्ट कार्य गर्ने कृषि फर्म वा किसानलाई पुरस्कृत गरिनेछ। गंगादेव गाउँपालिका वडा नम्बर 3 मा सञ्चालन भइरहेको स्मार्ट कृषि गाउँ कार्यक्रमलाई गाउँपालिकाबाट समेत थप विस्तार गरी अन्य वडाहरूमा पनि स्मार्ट कृषि गाउँको अवधारणालाई अगाडि बढाइनेछ। कृषकहरूको समस्या समाधानको लागि आवश्यक उपकरण, विषादी तथा बिउ बिजन सहित पकेट क्षेत्र लक्षित गरी कार्यक्रम निर्माण गरिनेछ। यस आर्थिक वर्षमा रायो, मुला, बन्दा, काउली, आलु, स्याउ, ओखर, किवी तथा अमिलो जात, फलफुल आदि जातका बिउ तथा बिरुवाहरू वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका विभिन्न कृषि प्रणालीका नमुना कृषि फार्मलाई अनुदानको व्यवस्था गरिनेछ। यस गाउँपालिकाका मुख्य बजारहरूमा आधुनिक पशु बसालाको व्यवस्था र सञ्चालन गरिनेछ। गंगादेव गाउँपालिका वडा नम्बर 3 मा कृषि मेला आयोजना गरी कृषिजन्य उत्पादनको प्रचार प्रसार गरिनेछ। कृषि क्षेत्रलाई उत्पादन र जिम्मेवारीपूर्ण मुख्य जिम्मेवारी जीविकोपार्जनमुखी बनाउन सभ्यताको अध्ययन गरी जलवायु, माटो र भूगोलको अनुसार पकेट क्षेत्र निर्माण गरी एक गाउँ एक उत्पादन कार्यक्रमलाई अगाडि बढाइनेछ। गाउँपालिकाभित्र खेतीयोग्य जमिनको पहिचान तथा माटो परीक्षणको व्यवस्था गरिनेछ। यस आर्थिक वर्षमा सङ्घ तथा प्रदेशसँगको सहकार्यमा गाउँपालिकाको पूर्ण स्वामित्व रहने गरी कृषिमा आधारित उद्योग स्थापना गरिनेछ। गाउँपालिका विभिन्न स्थानमा रिचार्ज पोखरीको व्यवस्था गरिनेछ। गाउँपालिका भित्रका कृषि फार्म तथा समूहलाई सिँचाइ पोखरीमा अनुदान दिइनेछ। उद्योगहरूको स्थापनाको लागि आवश्यक पर्ने ऊर्जा व्यवस्थाको लागि आवश्यक पहल गरिनेछ। स्थानीय स्रोत साधन र कच्चा पदार्थमा आधारित तत्काल रोजगारी सिर्जना गर्ने उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण पशु फार्म तथा पशुपालन गर्ने कृषकहरूको लागि पशु बिमाको अवधारणालाई अघि बढाइनेछ। पशु स्वास्थ्य शिविरलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण वडाहरूमा एक वडा एक कृषि र एक वडा एक पशु प्राविधिकको व्यवस्था गरिनेछ। पशुपालन क्षेत्रमा पशुपालन पकेट क्षेत्रको पहिचान गरी पकेट क्षेत्रको व्यवस्था गरिनेछ। कृषि फर्म तथा किसानको लागि अनुदानको व्यवस्था गरिनेछ। लोकल कुखुरा पालन गर्ने कृषकको लागि अनुदानको व्यवस्था गरिनेछ। बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाइनेछ। साथै बजार क्षेत्रका विकृति र मनोमानीलाई अन्त्य गर्न स्थानीय प्रशासनसँग समन्वय गरी आवश्यक कदम चालिनेछ। पर्यटन क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्र एवं यस गाउँपालिकाको अर्थतन्त्रको प्रमुख आधारमा विकास गर्न प्राकृतिक, ऐतिहासिक, धार्मिक पर्यटन प्रवर्धनको लागि सुमुष्ट ढङ्गबाट अध्ययन गर्ने तथा सोको लागि आवश्यक पूर्वाधार विकासमा जोड दिइनेछ। यस आर्थिक वर्षभित्र पर्यटन गुरु योजना तयार गरी लागू गरिनेछ। विभिन्न पर्यटकीय क्षेत्रको पहिचान गरी पर्यटन प्रवर्धनको योजना अगाडि बढाइनेछ। सुकीदह मन्दिर, बाह्रजथाक, विजयधुरी, जिल्लाधुरी, डलसिंगे, गुरिल्ला मार्ग र टेन्च आदि ठाउँहरूमा पर्यटन सम्बन्धी संरचनाहरू तयार गरी पर्यटकहरूलाई आकर्षित गर्न योजना बनाइनेछ। पर्यटकीय स्थलहरूको अध्ययन, पहिचान र प्रचार प्रसारको लागि आवश्यक व्यवस्था मिलाइनेछ। पर्यटन पूर्वाधार निर्माण, प्रचार प्रसार र पर्यटक अनुकूल सेवा सुविधा विकासमा जोड दिइनेछ। गंगादेव गाउँपालिकामा रहेको गरिबी न्यूनीकरण गर्न प्रदेश सरकार एवं सङ्घीय सरकारसँगको सहकार्यमा गरिबी विरुद्ध साझा अभियान विभिन्न कार्यक्रम अगाडि बढाइनेछ। समृद्ध गाउँपालिकाका लागि सहकारी अभियान अन्तर्गत सहकारीलाई समृद्ध गाउँपालिका र समाजवाद निर्माणको प्रमुख आधार स्तम्भको रूपमा विकास गर्न समाजवादको अभ्यास गर्ने गाउँको रूपमा प्रत्येक वडालाई केन्द्रित गरी सबै गाउँवासीको सहकारी संस्थामा सेयर कायम गरी विषय क्षेत्रगत सहकारी संस्थाको स्थापना गरी सञ्चालन गरिनेछ। सङ्घीय सरकार एवं प्रदेश सरकारको गाउँ गाउँमा सहकारी घर घरमा रोजगारीको नारालाई सार्थक तुल्याउन सहकारी मार्फत कृषिजन्य उद्योग स्थापना गरी रोजगारी सिर्जना गरिनेछ। युवा युवती बेरोजगारीलाई समाधान गर्न युवा लक्षित कार्यक्रम सञ्चालित गरिनेछ। दलित महिला, द्वन्द्वपीडित, शहीद परिवार, घाइते, विपन्न तथा सीमान्तकृत समुदायको आत्मनिर्भरताको लागि लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयका भौतिक संरचना सुधार गरी न्यूनतम भौतिक पूर्वाधारको व्यवस्थाको लागि एक अनुगमन टोली गठन गरी यथार्थ अवस्थामा सङ्कलन गरिनेछ। विद्यालयको भौतिक संरचना सुधारका लागि सङ्घीय सरकार तथा प्रदेश सरकारसँग समन्वय गरिनेछ। विद्यार्थी अनुपातमा शिक्षक व्यवस्थापन एवं भौतिक संरचनाको निर्माण जस्ता कार्यलाई प्रभावकारी बनाइनेछ। विषयगत विज्ञ एवं सकारात्मक सोच भएका व्यक्तिहरूलाई शिक्षा क्षेत्रमा स्वागत गरिनेछ। विपन्न वर्गका ज्यानदार बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। भर्ना अभियानलाई प्रभावकारी तुल्याई सामूहिक विद्यालयहरूमा बालबालिका एवं अभिभावकहरूलाई आकर्षित गर्न गुणस्तरीय पठन पाठनका अतिरिक्त यस आर्थिक वर्षमा विशेष आकर्षणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालय सुधारको लागि व्यापक सूचना प्रविधिको प्रयोग गरिनेछ। विद्यालयको प्रशासनिक सुधार तथा नियमनको लागि ई गभर्नेन्सको अवधारणा धारणा ल्याइनेछ। गाउँपालिकाभित्रका बाल विकास शिक्षकको लागि तालिमको व्यवस्था गरिनेछ। बालबालिकालाई विद्यालय पठाउन अभियानलाई प्राथमिकरण गरिनेछ। गाउँपालिकाबाट विभिन्न विषयगत शिक्षकहरूको लागि तालिमको व्यवस्था गरिनेछ। विद्यालयमा प्रयोगात्मक शिक्षणलाई जोड दिनको लागि गाउँपालिकाबाट उचित स्रोत साधनको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका सबै मावि विद्यालयमा प्रविधि मैत्री शिक्षणको लागि आइसिटी कक्षाको व्यवस्थापन गरी स्मार्ट लर्निङको लागि आवश्यक स्रोत साधनको व्यवस्था गरिनेछ। प्रत्येक विद्यालयमा विद्यालय घेरबारलाई प्राथमिकता दिइनेछ। विद्यालयलाई गाउँपालिकाबाट नियमित अनुगमनको व्यवस्था गरिनेछ। उत्कृष्ट नतिजा हासिल गर्न सफल विद्यालय उक्त विद्यालयमा कार्यरत उत्कृष्ट शिक्षक एवं विद्यार्थीलाई पुरस्कारको व्यवस्था गरिनेछ। वार्षिक शैक्षिक क्यालेन्डर निर्माण गरी शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने नीतिलाई लागू गरिनेछ। यस गाउँपालिकामा रहेका विशेष क्षमता भएका बालबालिकाहरूका लागि विशेष क्षमता सञ्चालनको लागि नीति बनाइनेछ। गाउँपालिकाभित्र सशुल्क कम्प्युटर शिक्षण केन्द्रको व्यवस्था गरिनेछ। सबै मावि विद्यालयमा प्राविधिक धारको कक्षा सञ्चालनमा जोड दिइनेछ। बाल विकास तथा सबै तहको लागि मनोरञ्जन सहितको कक्षा सञ्चालनमा जोड दिइनेछ। गाउँपालिकाभित्रका सबै मावि विद्यालयमा किशोर किशोरीको स्वास्थ्यलाई ध्यानमा राखी एक विद्यालय एक स्टाफ नर्सको व्यवस्था गरिनेछ। सम्पूर्ण विद्यालयमा बाल बालिकालाई नियमित स्वास्थ्य जाँचको व्यवस्था गरिनेछ। व्यावसायिक एवं सिपमूलक तालिम केन्द्र निर्माण प्रदेश तथा सङ्घीय सरकारको समेत सहकार्यमा अघि बढाइनेछ। शिक्षा, युवा तथा खेलकुद शाखा अन्तर्गत व्यावसायिक एवं सिपमूलक तालिम इकाइ गठन गरिनेछ। प्रदेश सरकार एवं सङ्घीय सरकारको सहयोगमा विशेषज्ञ सेवा सहितको 15 शैय्या अस्पताल सञ्चालनको लागि पहल गरिनेछ। अति विपन्न समुदायका नागरिकहरूको स्वास्थ्य सेवा सुनिश्चितताको लागि स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। यस आर्थिक वर्षमा गाउँपालिकाको आफ्नै एम्बुलेन्सबाट सहुलियत दरमा सेवा प्रदान गरिनेछ। गाउँपालिकाको सामुदायिक औषधि पसललाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। गाउँपालिकाभित्रका विभिन्न स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य चौकी तथा बर्थिङ सेन्टरको भौतिक पूर्वाधार विकासमा विशेष जोड दिइनेछ। गाउँपालिकाका स्वयंसेविकाको लागि पारिश्रमिकको व्यवस्था गरी आवश्यक तालिमको पनि व्यवस्था गरिनेछ। गाउँपालिकाको विभिन्न स्थानमा खोप केन्द्रको निर्माण गरी व्यवस्थापन गरिनेछ। गाउँपालिकाको विभिन्न स्थानमा आवश्यकताको पहिचान गरी बर्थिङ सेन्टरको निर्माण गरिनेछ। गाउँपालिका अन्तर्गत जेनाबान स्वास्थ्य चौकीमा भिडियो एक्सरे सेवा सञ्चालनको लागि पहल गरिनेछ। गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य संस्था नियमित अनुगमन गरी स्वास्थ्य चौकी र स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ। गाउँपालिका भित्रका दीर्घरोगीहरू पहिचान गरी आवश्यक राहत वितरणमा जोड दिइनेछ। गाउँपालिकाभित्र मातृ शिशु मृत्युदर घटाउन आवश्यक जनचेतनामूलक कार्यक्रम सञ्चालन गरी गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्था तथा बर्थिङ सेन्टरमा पर्याप्त पूर्वाधारको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका स्वास्थ्यकर्मीहरूको लागि जोखिम भत्ता तथा निशुल्क बिमाको व्यवस्था गरिनेछ। गाउँपालिकाका कर्मचारी तथा जनप्रतिनिधिहरूको लागि आधारभूत स्वास्थ्य तालिमको व्यवस्था गरी पालिकाभित्रका कर्मचारी तथा जनप्रतिनिधिहरूको लागि नियमित चेक जाँचको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्रका ज्येष्ठ नागरिक तथा अशक्त व्यक्तिहरूको लागि घर दैलोमा कार्यक्रम गरी नियमित स्वास्थ्य चेक जाँचलाई नियमितता दिइनेछ। गाउँपालिकाभित्र आवश्यकतालाई पहिचान गरी निशुल्क आँखा तथा स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। कोभिड-19 रोग विरुद्ध रोकथाम गर्न स्पेसल क्वारेन्टाइन, भरण पोषण र अनिवार्य RDT र PCR check जाँचको व्यवस्था गरिनेछ। प्रत्येक स्वास्थ्य संस्थामा सुरक्षित गर्भपतन व्यवस्थाको लागि पहल गरिनेछ। दिगो विकासका 17 लक्ष्यहरूमध्येको सफा पानी र पूर्ण सरसफाई सम्बन्धी लक्ष्य तोकिएको अवधिभित्र प्राप्त गर्न वातावरण मैत्री घरका 10वटा सूचकहरूको कार्यान्वयन गर्न पूर्ण सरसफाई तथा पूर्ण सरसफाई उन्मुख वडा घोषणा, एक घर एक धारा, सुधारिएको चुलो जस्ता कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। पूर्ण सरसफाई उन्मुख वडा घोषणा भइसकेका वडा नम्बर 2 र वडा नम्बर 3 लाई पूर्ण सरसफाईयुक्त वडा तथा बाँकी वडाहरूलाई पूर्ण सरसफाई उन्मुख वडा घोषणाको लागि कार्यक्रम तय गरिनेछ। जलाधार संरक्षणको लागि आवश्यक व्यवस्था मिलाइनेछ। सबै वडाहरूमा सिजन अनुसार वृक्षारोपण गर्ने, सरसफाई अभियानलाई अनिवार्य रूपमा लागू गर्ने, सरसफाई सम्बन्धित सूचकहरू निर्धारण गरी नमुना वडा निर्माणको अभियान थालनी गरिनेछ। विद्यालय, सार्वजनिक स्थल एवं सरकारी कार्यालयहरूमा अपाङ्ग मैत्री, मठ मन्दिर, कला साहित्य जस्ता क्षेत्रको संरक्षण तथा विकास गरिनेछ। गाउँपालिकाभित्र मौलिक संस्कृति र कला साहित्यको विकास गर्न प्रचार प्रसार कार्यलाई तीव्र दिइनेछ। गाउँपालिकाभित्रका पर्यटकीय स्थललाई पहिचान गरी पर्यटकीय स्थानमा भौतिक पूर्वाधारको निर्माण गरिनेछ। गाउँपालिकामा होम स्टेको लागि पहल गरिनेछ। स्वास्थ्यका लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने राष्ट्रिय नारालाई सार्थकता तुल्याउनेछ। गाउँपालिका स्तरीय अध्यक्ष कप कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको खेलकुद मैदानलाई सुविधा सम्पन्न खेलकुद मैदान निर्माणको लागि प्रदेश तथा केन्द्र सरकार समक्ष आवश्यक पहल गरी गाउँपालिकाबाट थप व्यवस्थित गरिनेछ। लगानीमा यसै आर्थिक वर्षमा सम्पन्न गरिनेछ। खेलकुद क्षेत्रको विकासको लागि व्यवस्थित नीति बनाइनेछ। खेलकुद सम्बन्धी ऐन बनाई गाउँपालिका तथा वडा स्तरका विभिन्न खेलका खेलाडीहरूको वर्गीकरण गरी आवश्यक प्रशिक्षणको व्यवस्था गरिनेछ। प्रत्येक वडा तथा विद्यालय स्तरमा खेल प्रशिक्षकको व्यवस्था गरिनेछ। गाउँपालिकामा खेलकुद प्रशिक्षण केन्द्रको स्थापना गरिनेछ। एक वडा एक खेल मैदानको व्यवस्था गरी आवश्यक सामग्रीको उपलब्ध गराउन पहल गरिनेछ। खेलाडीहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ। युवा शक्तिलाई उद्यमशीलता, स्वरोजगार र आय आर्जनमा केन्द्रित गर्न तत्काल गत आर्थिक वर्ष जस्तै सिपमूलक एवं व्यावसायिक तालिम दिइनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई व्यावसायिक निरन्तरताको लागि ऋणको व्यवस्था गर्न सङ्घीय सरकारसँग समन्वय गरिनेछ। वैदेशिक रोजगारबाट लैङ्गिक समानता, महिला सशक्तिकरण, लैङ्गिक मूल प्रवाहीकरण र महिला सहभागिता वृद्धि गरिनेछ। लघु उद्यम तथा सिप विकास सम्बन्धी कार्यक्रमहरूमा लक्षित वर्ग, क्षेत्र, समुदायको सहभागितालाई पहिलो प्राथमिकतामा राखिनेछ। जुनसुकै किसिमका महिला हिंसा विरुद्ध कठोर कदम चालिनेछ। महिला हिंसाको प्रमुख कारकको रूपमा रहेको अशिक्षा, अभाव, अन्धविश्वास र पछौटेपन हटाउन विशेष अभियानात्मक कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक मूल्य मान्यताको संरक्षण एवं सम्वर्धन गरिनेछ। बालविवाह गर्ने तथा गराउने दुवैलाई कानुनको कठघरामा उभ्याइनेछ। बालविवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सीको आरोप, छुवाछुत एवं अन्य सामाजिक कुरीति अन्त्य गर्न विशेष सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्ग, क्षेत्र एवं समुदाय केन्द्रित व्यावसायिक एवं सिपमूलक तालिमहरू सञ्चालन गरी त्यस्ता वर्गको सशक्तिकरण गर्ने नीति अवलम्बन गरिनेछ। राज्य व्यवस्था परिवर्तनको लागि भएका युद्ध र आन्दोलनका शहीद परिवार तथा घाइते योद्धाहरूको सम्मान, संरक्षण र आर्थिक मूल प्रवाहीकरण समाहित गरिने नीति लागू गरिनेछ। टोहरा, अनाथ एवं संरक्षणविहीन बालबालिकाहरूलाई वैकल्पिक संरक्षणका लागि उचित व्यवस्थापनमा पहल गरिनेछ। अन्य अनाथ तथा जोखिमयुक्त बालबालिकाका लागि सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। आपतकालीन बाल संरक्षण कोष स्थापना गरिनेछ। ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक वातावरणमा जिउने अवस्था सुनिश्चित गरिनेछ। सबै ज्येष्ठ नागरिकलाई संरक्षण नगर्ने, दुर्व्यवहार गर्ने व्यक्ति वा सन्तानलाई कानुन अनुसार दण्डित गरिने नीतिको अवलम्बन गरिनेछ।
अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक एवं व्यावसायिक तालिम प्रदान गरी स्वरोजगारमा जोड दिइनेछ। गाउँ सडक गुरु योजना निर्माण गरी लागू गरिनेछ। गुरु योजनाभन्दा बाहिर र वातावरणीय प्रभाव मूल्याङ्कन नगराई जथाभावी सडक बनाउने कार्यलाई पूर्ण रूपमा बन्द गरिनेछ। सञ्चालनरत सडकलाई दिगो रूपमा सञ्चालन हुने किसिमले स्तरोन्नति गरी 12 महिना सुचारू हुने व्यवस्था गरिनेछ। यसको लागि सङ्घीय सरकार, प्रदेश सरकारसँगको समन्वयमा अगाडि बढिनेछ। सङ्घीय सरकार एवं प्रदेश सरकारसँगको साझेदारीमा सडक स्तरोन्नतिको लागि समपूरक बजेटको व्यवस्था गरिनेछ। आवश्यकताका आधारमा पक्की पुलको निर्माण गरिनेछ। पालिकाभित्रका झोलुङ्गे पुलहरूलाई मर्मत गरिनेछ। गाउँपालिका जोड्ने सडकलाई कालोपत्रे गर्न प्रदेश तथा सङ्घीय सरकारलाई पहल गरिनेछ। कृषिको प्रमुख आधार सिँचाइ भएकोले सिँचाइ आयोजना सञ्चालनका लागि जनसङ्ख्या र भौगोलिक अवस्था तथा आवश्यकताको आधारमा सिँचाइका लागि आवश्यक पहल गरिनेछ। यस गाउँपालिकाभित्र सञ्चालनमा रहेका लघु जलविद्युतहरूको क्षमता वृद्धिको लागि सम्भाव्यता अध्ययन गरिनेछ। नवीकरणीय ऊर्जा विशेष जोड दिइनेछ। सबै सरकारी तथा विद्यालयमा ऊर्जाको व्यवस्था गरिनेछ। ऊर्जा विकासको लागि सम्भाव्यता अध्ययन, सर्वेक्षण, डिजाइन, अन्वेषण, उत्खनन र अनुसन्धान तथा प्राविधिक परामर्शका लागि बजेट व्यवस्था गरेको छु। यस गाउँपालिकाको सबै ठाउँमा केन्द्रित विद्युत विस्तारको लागि प्रदेश सरकार, सङ्घीय सरकारसँगको समन्वयमा अगाडि बढिनेछ। वातावरणलाई दिगो विकासको आधारको रूपमा विकास गरिनेछ। वन क्षेत्र विकास विस्तारको लागि वैज्ञानिक वन व्यवस्था कार्यलाई अगाडि बढाइनेछ। सामुदायिक वन विकास कार्यक्रम, नाङ्गा डाँडाहरूमा वृक्षारोपण कार्यक्रम, डाले घाँस रोप्ने कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। यस गाउँपालिकाभित्र मुहानहरूको संरक्षणको लागि प्रत्येक वडामा मुहान संरक्षणको अभियान सञ्चालन गरिनेछ। मुहानको वरिपरि रुख रोप्ने कार्यलाई कडाइका साथ लागू गरिनेछ। महत्त्वपूर्ण खोला, पोखरी आदि क्षेत्रको पहिचान गरी संरक्षणमा विशेष जोड दिइनेछ। वातावरण संरक्षणमा जोड दिइनेछ। जलवायु परिवर्तनका अवसर र प्रभावलाई न्यूनीकरण गर्न जलवायु परिवर्तनका कारक तत्त्वहरूको पहिचान गरी ती तत्त्वहरूको लागि आवश्यक कार्यक्रमहरू तर्जुमा गरी सञ्चालन ल्याइनेछ। जलवायु परिवर्तन सम्बन्धमा जलवायु परिवर्तन अनुकूल इकाइ गठन गरी प्रारम्भ गरिनेछ। सूचना तथा सञ्चार क्षेत्रमा पछाडि परेको यस गाउँपालिकालाई सूचना तथा सञ्चार प्रविधिसँग आबद्ध गर्न विशेष पहल गरिनेछ। गाउँपालिका आम नागरिकहरूलाई इन्टरनेट सेवाको पहुँचमा ल्याउन पहल गरिनेछ। गाउँपालिकाका क्षेत्रभित्र भइरहेका विभिन्न गतिविधिहरू र आम जनतालाई जानकारी गराउन कुनै सञ्चार माध्यमसँग सम्झौता गरी गंगादेव गाउँपालिकाका गतिविधि कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाका आम जनताहरूलाई सार्वजनिक सूचना प्रवाहको लागि गाउँपालिकामा सूचना प्रविधि केन्द्रको स्थापना गरिनेछ। यस गाउँपालिकाका कर्मचारी तथा जनप्रतिनिधि र आधारभूत तथा माध्यमिक विद्यालयका कम्प्युटर शिक्षकहरूका लागि सूचना प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। गाउँपालिकाका सम्पूर्ण कार्यलाई सूचना तथा प्रविधिमय बनाउनको लागि कम्प्युटर सफ्टवेयर प्रणाली मार्फत डिजिटल टाइप गरिनेछ। साथै सूचना तथा सेवाहरूलाई डिजिटल नागरिक बडापत्र र डिजिटल नोटिस बोर्ड मार्फत आम जनतालाई सुनिश्चित गरिनेछ। गाउँपालिकाको भौगोलिक तथा वस्तुगत र अन्य सम्पूर्ण विवरणको लागि गाउँपालिकाको डिजिटल प्रोफाइल निर्माण गरिनेछ। गाउँपालिकाका सम्पूर्ण वडा र शाखाहरूको काम कारबाहीलाई एकीकृत गर्नलाई लोकल सर्भको स्थापना गरिनेछ। गाउँपालिका तथा विषयगत शाखा कार्यालयहरूबाट इन्टरनेट, डिजिटल हाजिरी, इन्टरनेट कम टेलिफोनको व्यवस्था गरिनेछ। सामाजिक सुरक्षाका लाभग्राहीहरूको अभिलेख कम्प्युटरकृत गरिनेछ। साथै गाउँपालिकाभित्रका सबै वडा कार्यालयहरूका पुराना घटना दर्तालाई एवं एमआइएस प्रणाली मार्फत डिजिटाइज गरिनेछ। गाउँपालिका अन्तर्गतका विभिन्न शाखा तथा वडाहरूमा आवश्यक सफ्टवेयर तथा डिजिटल डिभाइसको व्यवस्था गरिनेछ। फोहोरलाई मोहरमा रूपान्तरण गर्न आवश्यक नीति निर्माण गरिनेछ। यस गाउँपालिकाको मुख्य बजारहरूमा ढल व्यवस्थापनको लागि थप पहल गरिनेछ। जलोत्पन्न प्रकोप नियन्त्रणको लागि जोखिमयुक्त स्थानहरूको पहिचान गरी तटबन्धका लागि तारजालीको व्यवस्था गरिनेछ। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, पेसागत, अनुशासनप्रति प्रतिबद्ध, पारदर्शी, भ्रष्टाचार मुक्त, प्रविधियुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै लगिनेछ। भ्रष्टाचार गर्ने र गराउने दुवैलाई दण्डित गर्ने नीति अवलम्बन गरिनेछ। गाउँपालिका तथा प्रत्येक वडामा सूचना तथा तथ्याङ्क व्यवस्थापनका लागि सूचना तथा अभिलेख व्यवस्थापन केन्द्र व्यवस्थित गरिनेछ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सार्वजनिक सामाजिक परीक्षण, सार्वजनिक परीक्षण, व्यवस्थापन परीक्षण, गुनासो व्यवस्थापन उपयुक्त विधि निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई गर्नुपर्ने प्रावधानलाई कडाइका साथ लागू गरिनेछ। उत्कृष्ट काम गर्ने जनप्रतिनिधि र कर्मचारीलाई सम्मान तथा पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका न्यायमा पहुँच नभएका पीडित, असहाय तथा अशक्तहरूलाई निशुल्क कानुनी सेवा उपलब्ध गराइनेछ। कानुनी साक्षरता कार्यक्रम तथा निर्वाचित जनप्रतिनिधिहरूलाई अति आवश्यक कानुनी ज्ञान प्रदान गर्ने व्यवस्था गरिनेछ। विवाद समाधान भई परिवारमा पुनः स्थापना भएका व्यक्तिहरूको निरन्तर अनुगमन गरिनेछ र पारिवारिक मेलमिलाप र सामाजिक सुसम्बन्धलाई बढावा गरिनेछ। उपभोक्ता हित संरक्षणका लागि उपभोग्य वस्तुको गुणस्तर, परिमाण, शुद्धता, उत्पादन मिति र दर्ता नम्बर जस्ता कुराहरू उल्लेख भए नभएको बारेमा सरोकारवालासँग सङ्घ संस्थासँगको सहकार्यमा बजार अनुगमन गर्ने नीतिलाई नियमित गरिनेछ। सुर्तीजन्य र मदिराजन्य पदार्थ बिक्री वितरणलाई नियमन गरिनेछ। तोकेको समय र स्थानबाट मात्र बिक्री वितरण गर्न पाउने व्यवस्थालाई क्रमशः लागू गरिनेछ। उक्त कार्यक्रम अगुवाई गरी सहयोग पुर्याउने टोल विकास संस्था र वडा कार्यालयहरूलाई नगद पुरस्कार दिने नीति लिइनेछ। प्लास्टिकको उत्पादन र प्रोत्साहनलाई निरुत्साहित गरिनेछ। उत्पादित शुद्ध दुध र स्वच्छ मासु उपभोक्ता माझ पुर्याउन आवश्यक पहल गरिनेछ। गंगादेव गाउँपालिका वडा नम्बर 3 को हिलेचौरमा स्थापना हुन गइरहेको कृषि अनुसन्धान केन्द्रको लागि भौतिक पूर्वाधार निर्माण गर्न प्रदेश र सङ्घ सरकारसँग आवश्यक पहल गरिनेछ। गंगादेव गाउँपालिका वडा नम्बर 3 मा चिस्यान केन्द्रलाई व्यापक गरी क्षेत्र नम्बर 2 कै चिस्यान केन्द्रको रूपमा विकास गरी कृषकको उत्पादनलाई प्रोत्साहन गर्नको लागि आवश्यक पहल गरिनेछ। प्रदेश नम्बर 5 को एक घर एक धाराको अवधारणालाई गाउँपालिकाबाट विशेष जोड दिइनेछ। प्रदेश नम्बर 5 को खानेपानी, सरसफाइ तथा स्वच्छता वास कार्यक्रमलाई गाउँपालिका स्तरबाट निरन्तरता दिई गापा तथा वडा स्तरमा खानेपानी प्रोफाइल निर्माण गरी आवश्यकताका आधारमा आम नागरिकलाई खानेपानीको पहुँचमा ल्याइनेछ। गाउँपालिकाभित्रका सम्पूर्ण खानेपानी योजनाहरूमा पानी परीक्षणको व्यवस्था गरिनेछ। सङ्घ सरकारको एन वास कार्यक्रमलाई गापा स्तर प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। गाउँपालिकाका मुख्य बजार क्षेत्रलाई ध्यानमा राखी डम्पिङ साइटको व्यवस्था गरिनेछ। गाउँपालिकाका कर्मचारीको दक्षता बढाउनको लागि आवश्यकताको आधारमा विभिन्न तालिम तथा सेमिनारको व्यवस्था गरिनेछ। कर्मचारीको कार्यविवरणको प्रोत्साहनको व्यवस्था गरिनेछ। गंगादेव गाउँपालिका भित्र सिकर्मी, डकर्मी, आरनको पहिचान गरी सिटिभिटीबाट तालिम दिई प्रमाणपत्र समेत दिने व्यवस्था गरिनेछ। जनयुद्धका घाइते तथा अपाङ्गहरूलाई आर्थिक सहयोग गरिनेछ। गाउँसभा सदस्यज्यूहरू, गंगादेव गाउँपालिकाको यो नीति तथा कार्यक्रमले विकासका प्राथमिकता र बजेट तर्जुमाका आधार तय गरेको छ। यो नीति तथा कार्यक्रम तर्जुमा गर्न प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने गंगादेव गाउँपालिकाका उपाध्यक्ष तथा कार्यपालिका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरू, राजनैतिक दलका नेताहरू, विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू, विषयगत विज्ञहरू, नागरिक समाज, विभिन्न महानुभावहरू र सञ्चारकर्मीहरूबाट प्राप्त सुझाव र सहयोगका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसै गरी यस नीति तथा कार्यक्रमको कार्यान्वयन गर्न पनि सबैको।